झलनाथको आरोप चीनले अनुदानमा बनाइदिएको उद्योग धन्दा बेचेर खाने साथीहरू यिनै हुन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चीनको अनुदानमा पाएका उद्योगहरू नेताहरूले नै बेचेर खाएको आरोप लगाएका छन्। चीन भ्रमणमा आउनु अघि जानु अघि अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले जुन नेपालले आज चीनबाट अनुदानमा मात्र बीआरआई ल्याउनु भएको पर्छ भनिरहेका छन्, ती नेताहरू नै विगतमा चीनको अनुदानमा बनाइएको उद्योग धन्दा बेचेर खाएको आरोप लगाएका हुन्। उनले भने, हाम्रो देश खालि भिख मागेर मात्र काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरूले चीनबाट अनुदान मात्र लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ, तर तिनै साथीहरूले हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मूल्यमा बेचिरहेका छन्। अनुदानमा लिएको कुरा बेचेर खाने अनि अरू अनुदान माग्ने लाज लाग्दैन भन्ने उनले नेपाल जस्तो देशले दूरदर्शी भएर छिमेकीहरूसँगको सम्बन्धलाई विकास गर्नुपर्ने बताए। चीनबाट ऋण लिँदा वा अनुदान लिँदा त्यसबाट नेपाललाई हित हुन्छ कि हुँदैन भनी सोच्नुपर्ने कुरा भएको भन्दै उनले राष्ट्रिय हित हुन्छ भने जे लिए पनि हुने बताउनु भएको छ। उनले एमसीसीमा अमेरिकाले 50 करोड डलर दिएपछि नेपालले 13 करोड डलर हाल्नुपर्ने उल्लेख गर्दै भने, यो अनुदान अनुमोदन भएको 2 वर्ष पनि पुगेको छैन। अमेरिकाले 50 करोड डलर राख्यो भने नेपालले 20 करोड डलर राख्नु पर्यो। 7 करोड डलर हामीले बढ्ता राख्नु पर्थ्यो, अर्थात् 10 अर्ब रुपैयाँ भन्दा बढी हाल्नु पर्यो। यो अनुदानले हामीलाई कस्तो भारी बोकायो, त्यस्तो अनुदान हामीलाई चाहिँदैन। एउटा पार्टी काङ्ग्रेसले ऋण लिनु हुँदैन भनिरहेको छ भने अर्को पार्टी एमाले सम्झौताको कुरा गरिरहेको छ। यदि दुवै पार्टीले अनुदानको मात्र कुरा गर्ने हो भने चीनसँग बीआरआई कन्सर्टमा सम्झौता हुन्छ कि हुँदैन यस्तै भन्न सकिँदैन। नेता खनालले भने, नेपाललाई समृद्ध बनाउनका लागि सम्झौता गर्नुपर्ने उनले सुझाव दिएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यति नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।